उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसीले पहिलो सहभागितामै आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलको यात्रा तय गर्दा थ्री स्टार क्लब स्तब्ध बनेको छ। पोखरा रङ्गशालामा बिहिबार भएको अन्तिम सेमिफाइनल खेलमा पाहुना टोली उज्बेकिस्तानले थ्री स्टारलाई 4-0 को फराकिलो जित निकाल्दै फाइनलको यात्रा तय गरेको हो। थ्री स्टारको फाइनल प्रवेशको योजना असफल बनाउँदै ब्ल्याक बुल्सले उपाधि भिडन्तका लागि नेपाल पुलिस क्लबसँगको भेट पक्का गरेको हो। 24औं आहा रारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि फागुन 3 गते शनिबार प्रतिस्पर्धा हुनेछ। ब्ल्याक बुल्सको फाइनल प्रवेशका लागि कुबोनो चेक, असिलबेक सातोरोभ र शहीद जमोलले एक एक गोल गर्नुभयो। ब्ल्याक बुल्स एफसीले पहिलो खेलमा भारतको सिक्किमे टोली थन्डरबोल्ट नर्थ युनाइटेडलाई 3-0 गोल अन्तरले पराजित गर्दै र थ्री स्टारले मच्छिन्द्रलाई पेनाल्टी सुटआउटमा 4-2 गोलले पराजित गर्दै सेमी फाइनल खेलेका हुन्। थ्री स्टार विदेशी टिमसँग निरीह बन्यो। थ्री स्टार आहा रारामा 5 पटक उपाधि उचालिसकेको टिम भए पनि विदेशी टिमसँग दबावमा पर्दा केही अवसर समेत सदुपयोग गर्न सकेन। खेलको 25औं मिनेटमा कुबोनोसिभले गोलमा ब्ल्याक बुल्सले खाता खोल्यो। 58औं मिनेटमा असिफ बेगको गोलमा अग्रता दोब्बर पार्यो। 62औं मिनेटमा सम्बाकाट जोनले अर्को गोल थप्दै 4-0 को अन्तरले थ्री स्टार पराजित भयो। आहा रारा पोखरा गोल्ड कपको 24औं संस्करणमा 4-0 गोलको फराकिलो अन्तरले हार्ने टिमको रेकर्ड पनि थ्री स्टारले नै बनाएको छ। यसअघि 2077 सालमा थ्री स्टार क्वार्टर फाइनलमा नेपाल पुलिससँग 4-0ले पराजित भएको थियो। त्यसपछि 2078मा मच्छिन्द्रले सङ्कटालाई तथा 2079मा सङ्कटाले एपिएफ विरुद्ध समान 4 गोल गरेको थियो। तर यी दुई खेलमा जित अन्तर 4-1 थियो। थ्री स्टारका प्रशिक्षक गणेश खड्काले टिमले बनाएको रणनीति सफल नभएको बताउँदै विदेशी टिम प्राविधिक रूपमा निकै राम्रो रहेको स्वीकार गर्नुभयो।
Very good play. 90 minutes, players relax play normal. Second time, second goal, finish three star. I watch two game, three star. That is problems and right, left. Moments, yes, I watch after side today tactic my good. I happy.
जस्तो फाइनलमा पुलिस अपोनेन्ट छ होइन, फाइनलको म्याच चाहिँ अब कसरी उपाधि नै अब जित्ने त सोच भनिहाल्छ, कस्तो स्ट्राटेजीले खेल्ने के छ?
Good final game, police or your tactics?
Yeah, police same same two game match after me home. Inshallah, three game today good. Final very good, inshallah.
त्यो फुटबलमा यस्तो भइहाल्छ नि, किनभने हामीले सुरुमा फर्स्ट हाफमै खाँदाखेरि अब हामी चाहिँ अब यो नकआउट गेम हो नि त, यसमा अलिकति चाहिँ टिम हाई हुँदाखेरि त्यो काउन्टर एट्याक त्यो खानु चाहिँ स्वाभाविकै कुरो हो।
भनेपछि विपक्षी टिम चाहिँ बलियो देखिएको हो कि यहाँहरूको खेल कमजोर भएको?
खेल कमजोर भन्दा पनि जुन प्लानिङ अनुसार हामी गएको थियौँ त्यसमा चाहिँ अनसक्सेस भयो। खेल कमजोर त होइन, प्लानिङ अनुसार चाहिँ हामी सक्सेस भयो।
अनि उज्बेकिस्तानको खेल चाहिँ कस्तो लाग्यो? विदेशबाट आएर खेल्दैछ एउटा टोली, तपाईँलाई कस्तो लाग्यो एज अ कोच?
अहिले उनीहरूको टेक्निकल साउन्ड एकदम राम्रो, उनीहरूको चाहिँ जुन स्ट्राइकिङ लाइन र मिडफिल्डको चाहिँ उनीहरूको बल राख्ने कन्फिडेन्स लेभल चाहिँ एकदम राम्रो रहेछ।